सामाजिक सञ्जालकै कुरा गर्दा पछिल्लो समय अब जुन मार्केट जुन झर्ने अवस्था थियो त्यो बेलामा धेरैजना लेख्नु भएको थियो नि त, अब बजार झर्छ है भनेर, यसले पनि एउटा प्यानिक क्रियेट गरेको हो बजारमा।
अब हेर्नुहोस्, सामाजिक सञ्जालमा लेख्नेहरूलाई त मुख थुन्न सकिँदैन, होइन?
हजुर।
यो लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ, हामीले लेख्ने स्वतन्त्रता पाएनौँ भनिन्छ। सामाजिक सञ्जाल बन्द भयो, त्यही कारणले आन्दोलन पनि भयो, अनि त्यही न्युमा भयो, ठुलो क्षति पनि भयो।
हजुर।
कमसेकम फेक आइडीबाट जसले लेखेको छ, अनावश्यक कुरा लेखेको छ, कुनै कम्पनीको मूल्य तोकेर यति पुर्याउँछु यति घट्छ भनेर भनेको छ भने त्यसलाई चाहिँ चेक गर्न सकिन्छ, त्यस्ता मान्छेहरूलाई नियन्त्रण गर्न सकिन्छ। र बजारका विज्ञ यी हुन्, यो यो क्राइटेरिया पार गरेर लाइसेन्स लिएपछि पुँजी बजारको बारेमा अध्ययन विश्लेषण गरेर मान्छेहरूलाई चाहिँ यो परामर्श दिने सेवा सुरु गर्न सकिन्छ भनेर त्यसलाई रेगुलेट गर्न सकिन्छ, होइन?
हजुर।
यस्ता कुराहरू भइरहेको छैन नि त, होइन?
छैन।
अनि सञ्चार माध्यमलाई पनि तिमीले यो यो क्राइटेरियामा समाचार लेख्नुपर्छ है, कुनै कम्पनीको मूल्य घट्छ र बढ्छ, यहाँ पुग्छ त्यहाँ पुग्छ भन्ने किसिमले चाहिँ तिमीले समाचार लेख्यो भने यो चाहिँ दण्डनीय हुन्छ, कारवाहीको चाहिँ भागीदार तिमीहरू हुनुपर्छ भनेर सञ्चार माध्यमलाई पनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि रेगुलेट गर्न सक्छौँ, उनीहरूलाई चाहिँ एउटा आचार संहिताभित्र बाँध्न सक्छौँ। यस्ता कुरा नि भएको छैन। त्यही भएर सामाजिक सञ्जालमा लेख्नै पाइँदैन भन्ने त होइन, तर इथिक्सभित्र बसेर लेख्नु पर्यो, होइन?
हजुर।
त्यो गलत लेख्छ भने त्यसलाई कारवाहीको भागीदार पनि बनाउनु पर्यो।
हजुर।
सही लेख्छ भने सहीको चाहिँ हाई हाई गर्ने भन्दा पनि यहाँ चाहिँ के छ भने गलत कुरा चाहिँ छिटो फैलिने अवस्था छ,